कोरोना भाइरसको संक्रमणबाट नेपालमा थप 2 जनाको मृत्यु। कोरोना भाइरस संक्रमणका कारण मृत्यु हुनेको संख्या 26 पुग्यो। पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान पश्चिमाञ्चल क्षेत्रीय अस्पतालको सघन कक्षमा उपचाररत 55 वर्षीय पुरुषको मृत्यु। असार 8 गते अस्पतालमा भर्ना भएका स्याङ्जाको आँधीखोला गाउँपालिका 1 सिरुबारीका पुरुषको मृत्यु। मृतकको शव पोखरा महानगरपालिका 31 मजुवामा रहेको सेतीघाटमा व्यवस्थापन गरियो। संक्रमणबाट मृत्यु भएका व्यक्तिको शव गाड्न नदिने भन्दै पोखरा महानगरपालिका वार्ड नम्बर 32 का स्थानीयद्वारा टायर बालेर प्रदर्शन। शव व्यवस्थापनका क्रममा स्थानीयले अवरोध गरेपछि प्रहरीद्वारा बल प्रयोग, केही राउन्ड हवाई फायर, केही प्रदर्शनकारी पक्राउ। ललितपुरको पाटन अस्पतालमा उपचारका क्रममा रहेका एक संक्रमितको आज मृत्यु। 5 दिन अघि अस्पताल भर्ना भएका चितवन रत्ननगर स्थायी घर भई ललितपुरको टिकाथली बस्ने 50 वर्षीय पुरुषको मृत्यु। नेपालमा कोरोना भाइरस संक्रमित हुनेको संख्या 11,000 नाघ्यो। पछिल्लो 24 घण्टामा थप 434 जनामा संक्रमण पुष्टि। नेपालमा कोरोना भाइरस संक्रमित हुनेको संख्या 11,162 पुग्यो। संक्रमित मध्ये 26 जनाको मृत्यु। संक्रमित मध्ये अहिलेसम्म 2,650 जना निको भएर घर फर्किए। पछिल्लो 24 घण्टामा 312 जना डिस्चार्ज। देशका विभिन्न स्थानका आइसोलेसनमा 8,486 को उपचार जारी। क्वारेन्टिनमा रहनेको संख्या 74,022 जना। हालसम्म 1,79,737 जनाको PCR परीक्षण। पछिल्लो 24 घण्टामा PCR विधि मार्फत 6,543 नमुना परीक्षण। अहिलेसम्म रसुवा बाहेक सबै 76वटा जिल्लामा कोरोना भाइरसका संक्रमित भेटिए। सबैभन्दा बढी संक्रमित प्रदेश 2 र 5मा। पछिल्लो समय कर्णाली प्रदेशमा पनि संक्रमित बढ्ने क्रम तीव्र। तीमध्ये अधिकांश भारतबाट फर्किएका नागरिक। काठमाडौँ उपत्यकामा आज 9 जनामा कोरोना संक्रमण पुष्टि। काठमाडौँ र भक्तपुरमा 4-4 तथा ललितपुरमा 1 जना संक्रमित थपिए। काठमाडौँ 4 सुकेधाराका दम्पतिमा देखियो संक्रमण। दुवैजनाको पाटन अस्पतालको आइसोलेसनमा उपचार जारी। नयाँ बानेश्वर बस्ने वर्ष 48 की एक महिला र शङ्खरापुर नगरपालिका 8 साँखुका 5 वर्षीय बालकमा पनि देखियो संक्रमण। भक्तपुरमा एक महिला र 3 पुरुषमा संक्रमण पुष्टि। ललितपुरमा एक पुरुष संक्रमित थपिए। नागरिकता संशोधन विधेयक राष्ट्रको हितमा नरहेको जनता समाजवादी पार्टीका सांसदहरूको भनाई। सरकारले भारतसँगको त्रेता युगदेखिको रोटीबेटी सम्बन्ध बिगार्न खोजेको सांसदहरूको आरोप। चीनले समेत नेपाली सीमा मिचेको भन्दै कंग्रेस सांसदले मागे सरकारको जवाब। चीनतर्फका केही सीमा स्तम्भ हराएको र केही नेपालभित्र सारिएको कंग्रेस सांसदको आरोप। कोरोना महामारीको समयमा अग्रपंक्तिमा खटिएका स्वास्थ्यकर्मीमाथि भइरहेका कुटपिट र दुर्व्यवहारलाई तत्काल रोक्न सरकारसँग सांसदहरूको माग। रूपन्देहीमा बलात्कारपछि हत्या र धनुषामा प्रहरी कार्यालयभित्रै भएको मृत्यु प्रकरणको छानबिन गर्न सांसदहरूको माग। सरकारद्वारा चीनसँग नेपालको सीमा विवाद नरहेको प्रश्न, सञ्चार माध्यममा सीमा विवाद सम्बन्धी आएको खबरमा सत्यता नरहेको भनाई। यातायात चालक अनुमति पत्र लाइसेन्स प्रणालीलाई व्यवस्थित गर्न र लाइसेन्स वितरण सहज गर्न सरकारलाई संसदीय समितिको निर्देशन। विद्युतीय राहदानी ई पासपोर्ट छाप्न हतार नगर्न राहदानी विभागलाई सांसदहरूको सुझाव। समाजवादी पार्टीकी सांसद सरिता गिरीले पटक पटक संसदमा हिन्दीमा बोलेको विषयमा कारण पेश गर्न सर्वोच्च अदालतको आदेश। सामुदायिक विद्यालय र सरकारी स्वास्थ्य संस्थामा अझै कर्मचारीको पदपूर्ति हुन सकेन।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले निजी क्षेत्रमाथि कारवाही गर्न पाउने प्रस्ताव गरेकोमा राष्ट्रिय प्रजातन्त्र पार्टीको विरोध। रुकुमको चौरजारी नगरपालिका 8 सोतीमा भएको घटनाको दोषीलाई उन्मुक्ति दिन नहुने भन्दै काठमाडौँमा लालटिन जुलुस। लुम्बिनी छेउमा रहेको कुशीनगर विमानस्थललाई गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल बनाउने भारत सरकारको घोषणा। चट्याङ लागेर सप्तरीमा 4 जनाको मृत्यु, एकजना गम्भीर घाइते। आज बिहान नुहाउन गएका बेला कोशी ब्यारेज नजिकै चट्याङ लागेर 60 वर्षीय छेदी ठाकुर र 27 वर्षीय बेचन यादवको मृत्यु। खेतमा धान रोप्न गएको बेला चट्याङ लागेर डाक्नेश्वरी नगरपालिका 9 लछनपट्टीकी 30 वर्षीय ललिता देवी यादवको मृत्यु। चट्याङ लागेर राजगढ गाउँपालिकामा पनि 45 वर्षीय केसी शाहको ज्यान गयो। राजगढका आशा मण्डल गम्भीर घाइते, गजेन्द्र नारायण सिंह अस्पताल राजविराजमा उपचार जारी। चट्याङका कारण ज्यान गुमाएकाको परिवारलाई प्रदेश 2 सरकारले 1-1 लाख रुपियाँ राहत उपलब्ध गराउने। मकवानपुरमा पनि हावाहुरीसँगै बुधबार राति परेको चट्याङ लागेर 2 महिलाको मृत्यु, एकजना घाइते। बकैया गाउँपालिका 2 कालापानीमा परेको चट्याङ लागेर 25 वर्षीय बिना घिसिङ र 17 वर्षीय सम्झना घिसिङको मृत्यु। चट्याङ लागेर 14 वर्षीय किरण जिम्बा घाइते, स्थानीय स्वास्थ्य चौकी धियालमा उपचार जारी। उदयपुरमा पनि चट्याङ लागेर एकजनाको मृत्यु। त्रियुगा नगरपालिका 13 असारीका 45 वर्षीय कानन चौधरीको ज्यान गयो। खेतमा काम गर्न गएको बेला चट्याङ लागेर गम्भीर घाइते भएका चौधरीको जिल्ला अस्पताल उदयपुरमा उपचारका क्रममा मृत्यु। चट्याङ लागेर त्रियुगा नगरपालिका 13 का अनिता खड्का र तीर्थमाया मगर घाइते। एकजना स्वास्थ्यकर्मीमा कोरोना भाइरस संक्रमण पुष्टि भएपछि सल्यान जिल्ला अस्पताल अनिश्चितकालका लागि सिल गरियो। अर्को सूचना जारी नभएसम्मका लागि आकस्मिक बाहेक अन्य सबै सेवा बन्द गरिएको अस्पतालद्वारा जानकारी। संक्रमित स्वास्थ्यकर्मीलाई क्वारेन्टिनको आइसोलेसनमा राखियो। अस्पतालका सबै स्वास्थ्यकर्मीको स्वाब सङ्कलन। कोरोना भाइरस संक्रमणका कारण समस्यामा परेका होटल क्षेत्रका समस्या समाधान गर्न होटल व्यवसायी महासंघद्वारा सरकारको ध्यानाकर्षण। महासंघले सरकार समक्ष राख्यो 14 बुँदे माग, तत्काल सम्बोधन नगरे आन्दोलन गर्ने चेतावनी। उद्योग तथा ठूला व्यापारीलाई लकडाउन अवधिभरको ब्याङ्क ब्याज र करमा छुट दिनुपर्ने मोरङ चेम्बर अफ कमर्सको माग। साना उद्योगी तथा व्यापारीलाई ब्याङ्क ब्याज र करमा छुटका साथै 5 लाखसम्मको ऋण मिनाहाको व्यवस्था गर्नुपर्ने माग। सङ्घ र प्रदेश सरकारले बजेट मार्फत अघि सारेका केही कार्यक्रम सकारात्मक तथा समय सापेक्ष भए पनि त्यसको कार्यान्वयनमा चेम्बरले उठायो प्रश्न। कोरोना संक्रमणको रेड जोनमा परेको दैलेखमा बुधबारबाट PCR परीक्षण सुरु, दैनिक 300 नमुना परीक्षण गरिने। मेसिन सञ्चालनमा आएसँगै दैलेखबाट स्वाब सङ्कलन गरी परीक्षणका लागि सुर्खेत र जुम्ला पठाउनु पर्ने बाध्यता हट्यो। आवश्यक सामग्री र कामदारको अभावमा झापा जिल्लाका विभिन्न विकास निर्माण कार्य अलपत्र। भोजपुरको पौवादुङमा गाउँपालिकामा सञ्चालनमा रहेको छोक्ला छरछरे खानेपानी आयोजनाको काम 70% सम्पन्न। एक व्यक्तिबाट अर्को व्यक्तिमा कोरोना संक्रमण नफैलिने गरी निजी हवाई सेवा प्रदायक कम्पनी बुद्ध एयरले थाल्यो आन्तरिक उडानको तयारी।